त्यहाँबाट जा। ला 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 जाठा ला।
अलिक उता लानु, भाँचिन्छ अब त्यहाँ।
चप्पल खोलेर जाने यत्तिकै। गाइज, कुन सर भयो कमेन्ट गरिदिनु। उइ उइ। ल हेलो नमस्ते गाइज, प्राइस प्राइस ब्लग लिएर। अनि अहिले चाहिँ म के गर्दैछु भने नि पानीपुरी पानीपुरी पानीपुरी। अनि यहाँ चाहिँ मैले हिजो ल्याएको, बजारबाट ल्याएको माछा छ। अनि यहाँ चाहिँ प्रन पनि पकाइसकेको छ। अनि यो माछा चाहिँ हिजो ल्याएको हो नि त। अनि हिजो ल्याएको तर आज खाँदैछु म, किनकि हिजो अलिकति यताउति यताउति भयो, त्यो अहिले म मजाले क्लियर गरिहाल्छु के भयो भनेर होइन। अनि माछा ल्याएको गनाइरहेको छ क्या, लिटरली गनाइरहेको छ। अनि मैले चाहिँ के डिसाइड गरेँ भने गनाएको छ तर मैले धुइधाइ गरेँ, अलिअलि मात्र गनाइरहेको छ होइन, त्यस्तो धेरै गनाएको छैन, अलिअलि गनाइरहेको छ। अनि अब यसलाई मैले उयो गरेर खाने, मजाले फ्राई गर्ने अनि खाने। पैसा परेको 400 रुपियाँको किनेर ल्याएको थिएँ हिजो त मैले त, आम्मामा मुकबाङ गर्नु पऱ्यो भनेर किनेर ल्याएको थिएँ। अब मुकबाङ हिजो राति चाहिँ गर्नु पाएन, पानी पनि पऱ्यो, यस्तो त्यस्तो भयो म भन्छु अहिले। अनि अब चाहिँ खान्छु भनेर मैले सोचिरहेको छु क्या। अब एकछिनमा खान्छु म, पकाएर मुकबाङ गर्छु भनेर सोचिरहेको छु। मुकबाङको भिडियो चाहिँ यो भ्लग आउनुभन्दा अगाडि नै मुकबाङको भिडियो आइसकेको हुन्छ ल। अब मजाले पानीपुरी चाहिँ पहिला पकाइहालौँ ल। यार जिन्दगीमा त केही कुरा राम्रो नहुने भयो। यस्तो चाहिँ कल पेल, अब गाग्रीमा पानी छैन, पानी भर्नु पऱ्यो भनेको फिल्टरमै पानी रहेन रहेछ। अब कल त पेल्नु पऱ्यो। अनि अब यहाँ त्यही माथि माछा गनाएको, माछा खाइदिउँ भनेको थिएँ। मोटर पनि घुम्दैन कि मेरो, यसो गर्नुपर्छ अनि मात्र घुम्छ क्या। मोटर पनि बिग्रेछ, कल पनि बिग्रेछ, केही कुराले केही कुरा राम्रो छैन यार। माछा अघिसम्म त गनाएको थियो नि, तर अहिले चाहिँ अति नै धेरै गनाइरहेको छ। I hope अहिले पाकी भ्याएर चाहिँ नगनाओस्, नत्र तनाव हुन्छ यार। जस्ट मुकबाङ गरी भए यति खानु सकेन। अनि हालत हेर्नु घरको यस्तो फोहोर हुन्छ नि मुकबाङ गर्ने दिन, लास्टै नै धेरै फोहोर हुन्छ क्या, सोचेको भन्दा धेरै फोहोर हुन्छ। अब हेर्नु यो दुइटा मस्काउनु पऱ्यो मैले नै। यहाँ हेर्नु यति फोहोर छ, यता हेर्नु यस्तो छ, यता त्यस्तो छ। अब यता अनि यता कराई, फेरि यता यी गाह्रो छ गाइस, गाह्रो मुकबाङ गर्नु खानु यस्तो हुन्छ क्या। समटाइम खाँदा ठिक हो, तर जहिले खाँदा अलिकति गाह्रो हुन्छ क्या। अनि त्यही भएर अब यो मजाले मैले यो मिलाइसकेको छु, मिलाउनु लाग्दैछु। अनि यो पनि फाल्नु पर्ने छ, धेरै नै फोहोर भएको छ क्या गाइस, ओभर धेरै। एक्लैले झन् गर्नु गाह्रो, एक्लैले गर्नु झन् धेरै गाह्रो। ल के भन्छ यिनीहरूले, चाँडो चाँडो हुन्छ के भन्छ है। सो गाइस अहिले चाहिँ म चाहिँ रेडी सेडी भइसक्यो। अनि ओ वाट्सअप गाइस वाट्सअप। अनि अहिले चाहिँ म चाहिँ दमक जानु लागेको छ। किन गएको, किन गएको आउनुहोस् भाइ भनिदियो त यहाँ। अहिले एकछिन मजाले देखाउँछ नि। यहाँ चाहिँ स्कुटी छ। अनि बाई the way मैले चाहिँ उल्टो सर्ट लगाएको रहेछु होइन, मलाई अहिले थाहा भयो, तर फेर्ने अल्छी लागिरहेको छ क्या। अनि उता गएर फेर्छु भनेर चाहिँ अब जाउँ, अल्छी लागिरहेको छ क्या। स्कुटी जान्छ तेरो? जान्छ स्कुटी जान्छ नि। यताबाट लैजा, यताबाट उता खाल्टो उयो गहिरो छैन, जा त। यहाँ धस्ला नि फेरि, अलिक अगाडिबाट। हो त्यहाँबाट जा। ला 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 जाठा ला। साइलेन्सर छुन्छ अहिले। ला भाइ गहिरो छ। ला त्यसको स्कुटी बिग्रियो गाइज, भाँसियो भाइ, म आउनु सक्दिनँ भाइ, आउनु न हो त्यस्तो त्यहाँ। सो गाइज म चाहिँ जानु सक्छु, म जानु सक्छु कि सक्दिनँ थाहा छैन। भाइले त अरे बितायो त हौ, गाह्रो गाह्रोसँग बितायो। पर्खिन भाइ, म पनि आउँछु। त राख्दैछु स्कुटी हेर्नु नै हो। बितायौ त अनि भाइ, तिमीले त बितायौ त अनि। जुत्ता खोल भाइ, अब जुत्ता खोलेर साइडमा राख्न। अनि सक्छ भन्दै थिइस् त अनि भाइ। ए, लु यहाँ भिडियो बनाइदिनु आज त। सो गाइस अब म पनि जानु लाग्दैछु। आएर न मेरो पनि हालत त्यस्तै हुन्छ जस्तो छ। हेर्नु गहिरो पो छ त अनि भाइ यार, गहिरो छ है। त्यताबाट हल्का नजिकको गहिरो छैन। अयो बिचरा हेर। अनि हिरो बनेर आएको थियौँ त अनि हामी त, अनि जिरो भयौँ त अनि।
गाइस अब चाहिँ म जाँदैछु, मेरो पनि भाइको हालत जस्तो चाहिँ नहोस् होपफुली। होपफुली मेरो नहोस्।
अलिक उता लानु, भाँचिन्छ अब त्यहाँ।
हेर यो खुट्टा गयो नि भाइ यार, यो हेर्दा देखा न। सो गाइस मेरो चाहिँ एउटा खुट्टा चाहिँ मजाले टेकियो होइन। ओभरअल त्यस्तो धेरै त नत्र मैले खुट्टा नटेको भए म जान्थेँ नि त भाइ होइन। खुट्टा टेक हेर न स्कुटीमा हालत बेहालत भइसकेको छ मेरो स्कुटीको, भाइको स्कुटीको। थर्ड भाइ यार छिटो यो बाटो छिटो पुगिन्छ भनेर आएको हो क्या। छिटो पुगिने चक्करमा क्या जुत्ता त गइहाल्यो नि एउटा। झन् मैले चाहिँ धेरै केही भएन, मेरो एउटा खुट्टा मात्र मेरो खाचाक्क भयो, नत्र ओभरअल त दामी नै भयो। चलो जाउँ। भाइको हालत चाहिँ हल्का बेहालत भयो गाइज। यो के हो, यो के हो गाइज? ओ सेट, के हो गाइज यो के हो? ओइ मतिर पो आउँछ, उता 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 गाइज, यो त मैतिर पो आउँदैछ त हौ। यो चाहिँ गाइज कुन सर्भ हो कमेन्ट गरिदिनु। उइ उइ महाकसम फोनमा त यहीँ आएको जस्तो लाग्यो यार, तर होइन रहेछ। उता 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 ल जाउँ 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 भाइ, छोड्दै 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 छोड्दै। सो गाइज अहिले चाहिँ हामी चाहिँ एकछिन कहाँ गएको भनेको हामी चाहिँ यहाँ मेरो चाहिँ पेट्रोल सकेको छ, पेट्रोल हाल्नु ऊ भन्दै थियो भाइले, त्यहीँ छिर्छ भने त्यहीँ छिरो छिरो छिरो। सो let's go, अब चाहिँ हामी चाहिँ जानुपर्ने छ। गाइज आमुस भाइले चाहिँ यहाँ चिसो चप्पल ल्याएर नि यसले चाहिँ त्यो अहिले खोलामा गएर घिसारेर सबै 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 यहाँ फ्लोरै मैलो बनाइदिइसक्यो यसले। घर हो भाइ, चप्पल खोलेर जाने यत्तिकै। गाइस अब चाहिँ मेरो भाइले चाहिँ एउटा प्यान्ट मन पराएर यहाँ लाउँदै पनि अहिले लगाइसक्यो, किनकि अहिलेको प्यान्टको त हालत देखिसक्नु होला, पुरै भिजिसकेको थियो नि त। अनि भाइ के हेर्ने भाइ भन् त मलाई, भन्न म निकालिदिन्छु क्या। के नि के लिने भन्न मलाई?
एउटा सर्ट पनि
सर्ट कस्तो कलरको सर्ट? फुल हाफ हाफबाट यतातिर आइज, यता उयो मैले देखिरहेको थिएँ।
हाफबाट।
आइज मेरो भाइलाई चाहिँ म यहाँ किनाइदिँदैछु क्या गाइस। एक्स्ट्रा छ नि त, कसैले लगाएको छैन नि त भाइ होइन?
हो।
टोपी चाहिँ सर्ट लगाउँदा चाहिँ टोपी किन निकाल्नुपर्छ हो र?
ए
हाँ चस्मा निकाल्नु पर्दैन? ल अब भो कतिचोटि लुगा किनेको छ अहिलेसम्म?
मैले खोइ
फर्स्ट टाइम किन्नु आएको जस्तै गर्दैछस् त नि भाइ। भनेपछि आफ्नै गाउँमा नि चिनेन। आउँछ भाइ, हल्का सानो भयो भाइ कि ठिक छ भाइ?
बेस फुकाल्दा हुन्छ होला।
ए यही अरू अरू पनि हेर्न, यो यत्तिकै राखेर अप्सनमा।
यो ठुलो छ होइन त?
त्यो ठुलो छ। यही सर्ट मन परेको
अँ
केटाहरूको चोइस हेर्नु गएको चाहिँ एकैछिनमा। सो गाइस हामी चाहिँ यहाँ किन आएको भनेपछि खासमा चाहिँ मेरो भाइले चाहिँ फेसन फेन्सीमा चाहिँ 5000को के परेको थियो अरे भाइ?
ल्याइदियो भने खै
भाइ लकी भाउचर परेको थियो मेरो भाइलाई होइन भाइ?
हो।
अनि भाइले चाहिँ 2600को सपिङ गरिसक्यो, अझै अब 2400 बाँकी छ नि। मेरो भाइले चाहिँ फुपूको लागि खोजिदिँदैछ, के लगिदिउँ के लगिदिउँ भनेर हेर्दैछ यहाँ।
के लगिदिनु, केही नै छैन त अनि, केही नै छैन,
हाँ हेर्न हेर्न छ नि, किन छैन नि भाइ, भइहाल्छ नि। क्रप टी सर्टहरू लाउनु त हुँदैन होला।
के लगिदिनु लगिदिनु।
अनि साथीलाई चाहिँ एउटा कुरा, कस्तो छ साथी यो चाहिँ टी सर्ट चाहिँ?
ठिक छ ठिक छ, जाऊँ खाना पर्ने छ। हो त्यो तपाईँको अस्ति किनेको होइन, अर्को हो।
होइन नि, ट्याग पनि छैन खोलेको।
त्यही त, म त अस्तिको अघि हेरेको अस्ति कस्तो लागिरहेको थियो। हो एउटै त छ नि, किन कलर त अर्को छ, त्यो सेतो छ, अर्को अलिक ग्रे छ।
होइन कलर डिफ्रेन्स, यो लेखाइ पनि डिफ्रेन्स छ। त्यो यो चाहिँ यो सेतो सेतो टाइपको छ।
सेतो अस्तिको ग्रे छ। मलाई लाग्दैछ अहिले त अघिदेखि, तर यो फेरि पुरानै हो कि भनेर कन्फ्युज भइरहेको थियो क्या।
रामु भाइ उनीहरूको त स्टाइल त खुङ्खार छ त अनि साथी, हेर न यहाँ ओइ त्यो यत्रो फ्याले त नि आलु त के हो यो आलु चाहिँ?
ल छिटो आत्तिनु। ऊ त राख न एक जोडा।
ल
त्यो दुइटा ठुल्ठुलो राख, अरूले फाल्यो हुन्छ। ल ल ला,
एउटा
ल ल ओइ
एउटा अर्को थालमा हाल्नु नि रामे, त के भएको, अर्को प्लेट ल्याउनु नि त।
फाल्देऊ
एकछिन त्यहाँ राख्न सबै।
फाल्देऊ न छिटो, आज तातो भइसक्यो, तातो भइसक्यो भाइ त उपाय।
ओ आलु फालेर छिटो त खाली गरेको भइहाल्थ्यो नि। ओ my God,
10 थरी कुरा नगरेर राम भाइलाई कति पेलेको हौ।
जानु।
फोहोर हुन्छ नि त फेरि।
त्यही त, जाऊ पेलेर।
अनि यही उता गर्दा हुन्छ त, एकैछिनमा फालिहाल्दैछु तैँले। फाल्न आँट्दैछ तँ।
अन्त अनि भाइले फेरि
अनि उताले भन्नु भएन, हेर्नु भएन, फोहोर छ।
जानु, अर्को लिएर आउनु थाल।
पनि लडेन देख्नु।
त्यही त, पोलिसकेको थियो। अब हुन्छ भाइ, अब अर्को थाल ल्याइदिँदैछ नि त भाइ।
हजुर।
आउँछ भाइ, कस्तो राइड हानिदिएको नि राम भाइ।
के हानिदिएको?
खोलामा खुङ्खा राइड हानिदिएको हो क्या राम भन् त? होइन।
थाल धुँदा भइहाल्छ नि।
खोलामा भाँसिएर।
कस्तो कुरा गर्छन् हौ यिनीहरूले।
अर्को आयो सौनी मास्टर साहेब।
थाल धुँदा भइहाल्यो नि।
मास्टर साहेब नि आयो, मास्टर साहेब नि ऊ। यिनीहरूले त गर्नु त के हो? साथी।
कपडा उता फालिरहन्छ रे। अभिषेक आउनु उता।
सो गाइज, अहिले चाहिँ हामीले चाय साय खाइसकेको छ। अनि हाम्रो ह्यान्डसम भाइले चाहिँ के गर्दैछौ?
ए, म त मलाई पो देखाएको होला भन्नु।
ए, तिमी पनि ह्यान्डसम हो त।
छैन हौ, चाय साय खाँदैछौँ हामी स्टिल।
हामी चाहिँ खाइसकेको छ। अनि हामी चाहिँ यहाँ के गर्दैछौँ भने सबैको एउटा एउटाको फोटो खिच्छ, अनि त्यसले अनि टिकटकले चाहिँ अटो अडियो दिन्छ नि त, अनि कसले कस्तो दिन्छ भनेर। ल, मेरो पालो फर्स्ट।
ल, 3, 2, 1।
खै यता ल्याउन यो। हट भाइ, कति कालो देखाएको नि, यति धेरै कालो त छैन त। साथी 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 गेलो। यो कप सपहरू हटाउन न त त्यस्तो आउँछ क्या भाइ।
मेरो पनि।
राम भाइको नि भयो ल। राम्रो छ भाइ, राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो।
राम्रो मान्छेको राम्रै आउँछ।
कति प्यारी रे। सो गाइस, यहाँ चाहिँ मेरो भाइ पनि आएछ, भाइको फोटो खिच्दैछु। ए, झसाइ त बडो छ त हौ। सबभन्दा कता यो त सबभन्दा बिल्ला हो गाइस। म चक्का बन्न चाहता अरे, यो त घर हो।
दाइ, मेरो एकछिन गरिदिनु।
अहिले चाहिँ म चाहिँ घर पनि आइसकेको छु। अनि आजको लागि चाहिँ यति नै। आयो हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छु हामी नेक्स्ट भिडियोमा।